हामीले उदयपुर एउटा अर्को पार्टमा।
र यहाँ उपस्थित हुनुभएका आदरणीय दिदीबहिनी दाजुभाइहरू, मलाई यहाँका दाजुभाइ दिदीबहिनीहरूको जहिले पनि स्मरण आइरहन्छ यो करणकाठको। र गत वर्ष चुनावमा पनि मैले जब दरखास्त दिएँ त्यसपछि यहीँबाट मेरो कार्यक्रमको सुरुवात मैले गरेको थिएँ र आज फेरि यो दमौलीमा मेरो चारवटै वडामा, दमौलीको सबै वडामा जाने कार्यक्रम छ र सबै वडामध्ये एक नम्बर वडाको पनि यस ठाउँबाट मैले आफ्नो अभियानको प्रारम्भ गर्न पाउँदा मलाई ज्यादै खुसी लागेको छ। म यो दमौलीमा सदरमुकाम सरेदेखि नै म यही जिल्लाको एउटा माध्यमिक विद्यालयको प्रधानाध्यापक भएको हुनाले सुरुदेखि नै दमौलीमा आवत जावत गरे पनि 36-37 सालदेखि म निरन्तर रूपमा यस दमौली बजारमा बस्दै आएको छु। र मलाई के लाग्यो भने दमौलीको सदरमुकाम आएपछि दमौलीमा धेरै कुराहरूको अभाव थियो र दमौलीको भविष्य कस्तो हुन्छ भन्ने कुरा पनि निश्चित थिएन। त्यो बेलामा सदरमुकामको आज जुन अवस्था छ त्यो अवस्थामा जान्छ कि जाँदैन भन्ने अवस्था थियो। यहाँका विद्यार्थीहरूलाई त्यतिखेर पढ्नको लागि पोखरा काठमाडौँ जाँदाखेरि आइए पढ्नको लागि पनि भर्ना हुन भनसुन गर्नुपर्ने अवस्था थियो। त्यसैले त्यही समयमा आदिकवि भानुभक्त क्याम्पस यहीँका भाइ बहिनीहरूको लागि यो ठाउँमा आदिकवि भानुभक्त क्याम्पसको स्थापना गरेर मैले आफैले 2 वर्ष त्यहाँ निशुल्क अध्यापन गरेँ। र किनभने यो आदिकवि भानुभक्त क्याम्पसले यो तनहुँको विकासको लागि यहाँका भाइ बहिनीहरूलाई शिक्षा प्राप्त गर्न सजिलो होस् भन्ने उद्देश्यले त्यसको स्थापना भएको थियो। तर निजी क्षेत्रमा सञ्चालन गर्न अत्यन्तै कठिन हुने भएको हुनाले पछि म शिक्षा मन्त्री हुँदा यो आदिकवि भानुभक्त क्याम्पसलाई सरकारी बनाउन सकियो भने यहाँ एमएसम्मको पढाइ हुन्छ, यहाँ एक दुई सय मानिसहरू तनहुँकैहरूले रोजगारी पाउँछन् भनेर मैले शिक्षा मन्त्री भइसकेपछि आदिकवि भानुभक्त क्याम्पसलाई सरकारी बनाउनको लागि अनुरोध गरेँ। तर त्यति बेला क्याम्पस सञ्चालन गर्ने मानिसहरूले त्यो क्याम्पस बनायो भने त्यसमा गोविन्दराज जोशीको झल्को आइरहन्छ भनेर त्यो सरकारी क्याम्पस बनाउनबाट वञ्चित भए। मलाई अचम्म लाग्छ। म जनस्रोत मन्त्री हुँदा 22 जागा के अरे तुरतुरेमा सिमन्टीको पोल थुपारेर पुरुकोट र बसन्तपुरमा का साथ त्यहाँका मान्छेहरूलाई त्यो पोल लैजानुहोस् भन्दा त्यहाँका त्यतिखेरका जनप्रतिनिधिहरूले के भन्यो भने यो पोल ल्याएर बिजुली बाल्यो भने जम्मै काङ्ग्रेस आउँछ, त्यसकारण ल्याउन हुँदैन भन्थे। मलाई अचम्म लाग्यो, यहाँ त नेपाली काङ्ग्रेसकै मान्छे थिए काङ्ग्रेस यो क्याम्पस सञ्चालनमा, तर उनीहरूले त्यो क्याम्पसलाई थायी बनाउने कुरामा कुनै वास्ता गरेनन्। किनभने त्यति बेला यहाँ म सांसद थिइनँ, म एक नम्बरको सांसद थिएँ। यहाँ रामचन्द्र पौडेलजी यो क्षेत्रको सांसद हुनुहुन्थ्यो। त्यस्तै मेरो अर्को उद्देश्य के थियो भने अहिले जो चापाघाटमा शिक्षक तालिम केन्द्र छ त्यसलाई प्री सर्भिस र इन सर्भिस बीएड एमएड पढाउनको लागि त्यहाँ व्यवस्था गर्ने भनेर त्यो तालिम केन्द्रको स्थापना भयो। त्यसमा पनि कुनै प्रगति भएन। तपाईहरूलाई म भन्न चाहन्छु, अहिले जस्तो कोरोनाको प्रभावले तनहुँमा लगभग 150 मान्छेहरूको स्वर्गारोहण भयो। म शिक्षा मन्त्री हुँदाखेरि यो मेडिकल तपाईँहरूलाई थाहा छ, मणिपाल कलेज भन्ने पोखरामा छ, मणिपाल हस्पिटल। मणिपाल हस्पिटलले आफ्नै खर्चमा दमौलीमा एउटा हस्पिटल बनाइदिने र सञ्चालन पनि उनीहरूले गर्ने सम्झौता भएको थियो। तर त्यो हस्पिटल त्यतिखेर मेयर ध्रुववालले हुनुहुन्थ्यो र अब रामचन्द्र पौडेलजी यो क्षेत्रको सांसद, त्यो हस्पिटल यहाँ ल्याएर चलायो भने त्यहाँ गोविन्दराज जोशीको प्रभाव बढ्छ भनेर त्यो पनि ल्याउनु भएन। र आज यो तपाईँहरूलाई त अनुभवै भएको छ, कोरोनाको बेलामा कति ठुलो समस्या भयो यहाँ। यहाँ राम्रो एउटा हस्पिटल भइदिएको भए सायद यो क्षेत्रमा यो ठाउँबाट जति मानिसहरूले उपचार पाउनु पर्ने थियो त्यो पाउने थियो होला। त्यसैले मेरो सोचाइ जहिले पनि के रह्यो भने के गर्दाखेरि तनहुँको विकास हुन्छ। मेरो सोचाइ के रह्यो भने के गर्दाखेरि यहाँका मान्छेहरूलाई, तपाईँहरूलाई कतिपय कुराहरू थाहा हुँदैन। यो बिजुली तनहुँमा ट्रान्सफर्मर पहिला बिजुली बल्दैन थियो, तपाईँहरू त अहिले कति अब थाहा हुन्छ छैन। यहाँको लोड धान्न नसकेर मैले अर्को जिल्लाको ट्रान्सफर्मर ल्याएर यहाँ मैले त्यतिखेर बिजुलीको लागि यो अहिले जुन अहिले त राम्रो छ बिजुली, तर त्यो बेला त्यो ट्रान्सफर्मर नभएको कारणले बिजुली बल्दैन थियो। यहाँ यो ल्यान्डलाइन टेलिफोन यहाँ दमौलीमा, डुम्रेमा र आबु खैरेनीमा कतिपय सदरमुकाममा पनि टेलिफोन नहुँदाखेरि मैले दमौलीमा यो सुनसरीको टेलिफोनको लागि यहाँ ल्याएर मैले राखिदिएको थिएँ। मैले भन्दिनँ यति कुरा के हो भने मैले यति धेरै काम मलाई आफ्नै विवेकले यो दमौलीको विकास कसरी हुन्छ, दमौली के गर्दाखेरि विकास हुन्छ भन्ने सोचाइ राखेर मेरो काम गर्ने सोचाइ हुन्थ्यो। दमौलीमा आदिकवि भानुभक्त क्याम्पस, पराशर कलेज, पराशर कलेजमा गुणस्तरीय शिक्षा होस् र त्यहाँ धेरै गरिबभन्दा गरिब विद्यार्थीले पढ्न पाउन् भन्ने उद्देश्यले स्थापना भएको हो। अब अहिले त त्यो कलेज कहाँ छ मलाई थाहा पनि छैन। मैले किनभने मान्छेहरूले के भयो भने मेरो सोचाइ जहिले पनि तनहुँको विकास, दमौलीको विकास कसरी हुन्छ भन्नेतर्फ रह्यो। तर व्यक्तिगत स्वार्थ भएका मान्छेहरूले कतिपय कुराहरूमा मलाई काम गर्न नदिने, कतिपय कुराहरूमा अब यो विकासको मैले तपाईँहरूलाई भन्ने गरेको थिएँ होइन, यो विकासको कुरा कुनै पनि जिल्लाको नेतृत्व गर्ने मान्छेले सोचेन भने हुँदैन। अब मलाई अस्ति गएको चुनावमा हाँसो लाग्यो कुरा सुन्दा, तनहुँको बाहुन पोखरा भन्ने गाउँ छ जहाँ हाम्रो रामचन्द्र पौडेलजीको गाउँ हो। त्यो गाउँका बच्चा बच्चीहरू आज हाई स्कुल पढ्नको लागि 3 घन्टा हिँड्नुपर्छ। तपाईँहरूलाई कतिलाई थाहा छ थाहा छैन, बाहुन पोखराबाट कि कुन्छा जानु पर्यो कि सोती पसल जानुपर्छ। जो मान्छेले आफ्नै गाउँमा एउटा स्कुलसम्म बनाउँदैन त्यसले के गर्यो होला? आज रामचन्द्र पौडेलजीको गाउँमा जाने पुल छैन, पुल छैन। अहिले रामबहादुर गुरुङ भन्ने एमालेको सभासदले अलि अगाडि त्यो पुलको शिलान्यास गरे, तर उहाँ सधैँ सत्तामा हुनुहुन्छ। तर म त सत्तामा छैन, कुनै पदमा छैन। मेरो गाउँमा जाने 35 करोडको पुल तयार भएको छ खोलामा।
दाइको टाउकोमा राख्नु पऱ्यो है, टाउकोमा राख्नु पऱ्यो क्यामेरा। ए ल ल ल।
हामीहरू सत्तामा भए पनि नभए पनि गाउँको आफ्नो ठाउँको विकास, आफ्नो जिल्लाको विकास कसरी होस् भनेर सोध्छौँ। मैले गएको चुनावमा रामचन्द्र पौडेलजीको भाषण सुने, यो दमौलीको घरका थुप्रा बाहेक यो तनहुँको विकास जम्मै मैले गरिदिए भन्नुभयो। अब अलिकति लाज पनि हुँदो रहेनछ। अहिले म त्यो साँच्चै के रहेछ त भनेर अहिले गाउँमा जाँदा कहीँ कतै म पछि धेरै मान्छेहरू सांसद हुनुभयो यो जिल्लामा, यो क्षेत्रमा, तर कुनै पनि गाउँमा मैले अहिले 7वटा वडामा म गएँ, 38वटा कार्यक्रमहरू मैले गरेँ। आज यो 4, 5, 6 दिन म हिँडेको छु र म 42 वडा एकपटक पुग्ने मैले प्रण गरेर म यहाँबाट हिँडेको। तर अचम्म के लाग्छ भने मानिसहरूले मलाई ढाँटेको पक्कै पनि होइन होला, तपाईँको पालामा सुरु भएका न बाटोमा प्रगति भयो, न विद्यालय रह्यो, न खानेपानीको व्यवस्था राम्रो भयो, न स्वास्थ्य चौकी भयो, कहीँ कतै केही पनि भएन। त्यसैले तपाईँ एकचोटि आइदिनु पर्यो भनेर त्यहाँका काङ्ग्रेसले मात्र होइन, एमालेका साथीहरूले, माओवादीका साथीहरूले, राप्रपाका मेरो कार्यक्रमको कतिपय ठाउँमा अरू पार्टीका मान्छेहरूले अध्यक्षता गर्नुभयो। हामी तपाईँलाई पार्टी नभनिकन स्वागत गर्छौँ, तर तपाईँ आइदिनु पर्यो आउने चुनावमा भनेर। किन त्यस्तो भयो मलाई अचम्म लागेको छ। किनभने केही पनि यो 18 वर्षमा तनहुँमा केही पनि भएनछ। यो 18 वर्षमा आज दमौलीमा एउटा साधन सम्पन्न अस्पताल भइदिएको भए पोखरा र काठमाडौँ मान्छेलाई जानु पर्दैन थियो। आज दमौलीमा एउटा राम्रो कलेज भइदिएको भए यहाँका भाइ बहिनीहरूलाई पढ्नको लागि घर छोडेर काठमाडौँ र पोखरा जानु पर्दैन थियो। आज त्यो सब केही पनि भएको छैन। त्यसैले आज मलाई के लाग्यो भने म बडो दुविधामा परेर मैले यो भ्रमण कार्यक्रम सुरु गरेको छु। सारा साथीहरू जिल्लाभर क्षेत्रभरका मान्छेहरूले तपाईँ आइदिनु पर्यो भन्ने, तर मलाई सुरुदेखि नै पहिलो निर्वाचनमा म दमौलीको मान्छे, म यहाँको स्थानीय पनि हुँ र मलाई 2 नम्बरबाट सिफारिस गर्दा षड्यन्त्र गरेर 3 नम्बरमा पठाउने काम भयो। ठिकै छ। अनि त्यसपछि पदमबहादुर आलेजी र म मिलेर म यसमै लडेँ, उहाँ 3मा लड्नुभयो। त्यसपछि मलाई फेरि रामचन्द्र पौडेलजीलाई डाहा भएछ। डाहा भएर दोस्रो चुनावमा मलाई 1 नम्बरमा पठाउनु भयो। त्यहाँ पनि ठिकै छ, 8-9 हजार 10 हजारले मैले जितेँ। त्यसपछि 64को चुनावमा माओवादीसँग मिलेर उहाँ आफू जित्नुभयो, मलाई हराउनु भयो। त्यसले पनि उहाँको चित्त शान्ति भएनछ। त्यसपछि लगातार यो दुईटा चुनावमा मलाई समानुपातिकमा पनि नराखेर एकलौटी गर्नुभयो। तर तनहुँमा के परिवर्तन भयो? उहाँ सांसद हुनुभयो, ठिक छ, म भइनँ, तर आज गाउँमा जान सक्ने अवस्था उहाँको छैन र तनहुँमा कहीँ कतै केही भएको छैन। केही न यहाँ एउटा हस्पिटल छ, न एउटा राम्रो कलेज छ, न कुनै किसिमको विकास यहाँ भएको छ। त्यो अवस्थामा आज तनहुँ पुगेको छ। तैपनि उहाँलाई चित्त नबुझेर आज मैले भन्नै पर्छ तपाईँको, उहाँले मलाई र मेरा धेरै साथीहरूलाई नेपाली काङ्ग्रेसबाट हटाउनु भयो। तपाईँहरूलाई थाहा छैन, आज तनहुँमा 10,000 मानिसहरूले क्रियाशील सदस्य पाएनन्। 2200 मान्छेहरूले केन्द्रीय कार्यालयमा राजीनामा दिएका छन्। तर उहाँहरूलाई आनन्द आएको छ। उहाँहरू अस्ति केही दिन अगाडि काठमाडौँको सावाखोसीको एउटा पार्टी प्यालेसमा रामचन्द्र पौडेल, शङ्कर भण्डारी, गोविन्द भट्टराई, प्रदीप पौडेल, ध्रुव वाग्लेको मिटिङ भएछ। खुसियालीको मिटिङले हामीले यतिका मान्छेलाई, हाम्रा विरोधीलाई काङ्ग्रेसबाट निकालिदियौँ, अब तनहुँमा हामीलाई कसैले केही गर्न सक्दैन भनेर उहाँहरूले खुसी व्यक्त गर्नुभयो अरे। पार्टीमा उहाँको एकलौटी होला, तर जनताले भोट हालेनन् भने उहाँहरू कसरी सांसद बन्नुहुन्छ, यो कुरा उहाँहरूले बुझ्नु भएको छैन। र मैले अहिले बुझ्दाखेरि आज गाउँमा जाँदाखेरि उहाँहरू कसैको पनि गाउँमा जान सक्ने अवस्था छैन र जनताहरूले उहाँहरूलाई तिरस्कार गरेका छन्, त्यो कुरा उहाँले बुझ्नु भएको छैन। आज तपाईँको दसौँ हजार मान्छेलाई नेपाली काङ्ग्रेसबाट विस्थापित गरेर यो जिल्लामा काङ्ग्रेसले कसरी चुनाव जित्छ? मैले तनहुँमा नेपाली काङ्ग्रेसको स्थापना मैले गरेको हो। मैले नै यहाँ यो जिल्लाका 10 जना मानिसहरूलाई लिएर नेपाली काङ्ग्रेसको स्थापना गरेँ। अमरराज कैनीजी, म, हामीहरू मिलेर गोवर्धन पोखरेलजी बनेर हामीहरूले पार्टी बनायौँ। तर आज मैले सुने अमरराज कैनीले क्रियाशील सदस्यता पनि नवीकरण गर्नु भएन। किन गर्नु भएन होला? अमरराज कैनीलाई मलाई त गर्नु भएन, अमरराज कैनीलाई पनि क्रियाशील सदस्यता नदिने, किनभने उहाँलाई के लाग्यो होला भने रामचन्द्र पौडेलजीबाट उहाँको भरोसा भएन। भरोसा नभएको कारणले गर्दा उहाँले सदस्यता नवीकरण गर्नु भएन र सबै मान्छेलाई निकालेर बिरालाको कथा जस्तो यो घरको सबै मान्छे मरिदियो भने सधैँ म तातो चुलामा सुत्ने भन्ने सोचाइ उहाँको रहेछ भन्ने कुरा प्रमाणित हुन्छ। तर घरको सबै मान्छे मऱ्यो भने चुलो पनि चिसो हुन्छ भन्ने कुरा उहाँले बुझ्नु भएको छैन। त्यसैले आज हामीहरू मेरो अगाडि एउटा धर्म सङ्कट के परेको छ भने दसौँ हजार मान्छेहरू आज क्रियाशीलबाट वञ्चित भएका छन् र मैले अब स्थानीय निकायको निर्वाचनदेखि सङ्घीय र प्रदेशमा पनि काङ्ग्रेसको क्रियाशील सदस्य नभएपछि टिकट पाउने सम्भावना रहेर त्यो अवस्थामा के गर्ने भन्ने एउटा गम्भीर सङ्कट ममा आइराखेको छ। त्यसैले मसँग दुईटा विकल्प छ। एउटा विकल्प भनेको जनताको टिकट लिएर चुनाव लड्ने, अर्को विकल्प भनेको राजनीति छोड्ने। तर मलाई जहाँ पनि हिँड्दा दाजुभाइ दिदीबहिनीहरूले तपाईँले राजनीति छोड्न पाउनुहुन्न, तपाईँ चुनाव लड्नुपर्छ, तपाईँ जनताको टिकटले चुनाव लड्नुहोस्, हामी तपाईँहरूलाई सहयोग गर्छौँ भनेर उहाँहरूले भन्नुभएको हुँदा म आज त्यही सन्दर्भमा यहाँ पनि म तपाईँहरूको अगाडि आएको कारण के हो भने म के गरौँ, किनभने म मात्र होइन, मेरा पछाडि लाग्ने मेरा सहयोगी 10,000 मान्छेहरू आज काङ्ग्रेसको क्रियाशील सदस्यबाट वञ्चित भएका छन् र उनीहरूलाई छोडेर म एक्लै विश्राम लिन पनि सक्दिनँ। पार्टीले यत्तिकै एकलौटी गर्ने निर्णय गरेको हुनाले हामीलाई समावेश गर्ने सम्भावना छैन। त्यसैले यो आगामी स्थानीय निकायको निर्वाचनदेखि सङ्घीय र प्रदेशको निर्वाचनसम्म टिकट यदि राम्रो मान्छेले पाएनन् भने हामीले जनताको टिकटबाट चुनाव लड्नुपर्छ भन्ने मेरो दृष्टिकोण हो। र जनताको टिकटबाट चुनाव लड्दै गर्दा तपाईँहरूको सहयोग भएन भने फेरि अर्को 5 वर्ष हामीले धोका पाउँछौँ। त्यसैले मेरो तपाईँहरूसँग अनुरोध के हो भने स्थानीय निकायको निर्वाचनमा पनि राम्रो मान्छेले, असल मान्छेले टिकट पायो भने उसलाई हामीले विजयी गराउनुपर्छ। तर यहाँ टिकट बेच्ने, धनी मान्छेलाई टिकट दिने, आफ्ना मान्छेलाई टिकट दिने परम्परा भएको हुनाले त्यस्तो अवस्थामा हामी त्यो कुरालाई स्वीकार गर्न सक्दैनौँ। र आगामी प्रतिनिधि सभाको निर्वाचनमा त्यसैले मेरो पनि अब पार्टीले टिकट दिने सम्भावना मैले देखेको छैन। त्यसैले म तपाईँहरूको टिकटबाट, जनताको टिकटबाट यो जिल्लाको नेपाली काङ्ग्रेसको म संस्थापक भएको हुनाले म संस्थापकलाई हटाउने कुरा हाम्रो लागि मान्य हुँदैन भनेर चुनाव लड्ने अठोट लिएर तपाईँहरूको घर आँगनमा आएको छु। तपाईँहरूले पनि आगामी निर्वाचनभन्दा अगाडि यहाँ जोसुकै आओस्, यो पटक हामी तपाईँलाई सहयोग गर्न सक्दैनौँ, हामीले गोबिन्द राज जोशीलाई चुनावमा भोट हाल्ने निर्णय गरेका छौँ भनेर फर्काइदिनु भयो भने निश्चित रूपमा नेपाली काङ्ग्रेसले टिकट दियो भने म नेपाली काङ्ग्रेसकै चुनाव चिन्हबाट चुनाव लड्ने हो। यदि नेपाली काङ्ग्रेसले चुनाव टिकट नदिएर एकलौटी गर्ने प्रयास गरे भने मेरो उम्मेदवारी जनताको तर्फबाट हुनेछ। म यही कुरा भन्न रूपाकोटदेखि लिएर देवघाटसम्म पुग्ने निर्णय गरेको छु। यो 1-2 महिना म यही भ्रमणमा मेरो कार्यक्रम हुन्छ र फेरि पनि म तपाईँहरूको अगाडि जब मैले चुनाव लड्ने निर्णय गरेर मेरो उम्मेदवारी हुन्छ, त्यसपछि तपाईँहरूको घर आँगनमा म फेरि आउनेछु र आगामी 5 वर्षमा तपाईँहरूलाई यो काम बाँकी रह्यो भन्ने पार्ने छैन। म जहिले पनि तपाईँहरूको पक्षमा, तपाईँहरूको भावना बुझेर तपाईँहरूको एउटा सच्चा मित्रको हैसियतले मेरो 5 वर्षको कार्यकाल बित्नेछ। त्यसैले एकपटक तपाईँहरूले सबै कुरा छोडेर आफ्नो इष्टमित्र, आज कतिपय मान्छे आउनुभएको छैन होला, उहाँहरूलाई पनि भनिदिनु होला, गोबिन्द राज जोशीजी आउनुभएको थियो, तपाईँलाई भेट्न खोज्नु भएको थियो भनेर भनिदिनु होला। र म काङ्ग्रेसका साथीहरूलाई मात्र होइन, नेकपा एमालेको, नेकपा माओवादी, नेकपा समाजवादी, राप्रपाका सबै साथीहरूलाई तनहुँको विकासको लागि, तनहुँको इज्जत र प्रतिष्ठाको लागि, राष्ट्रिय राजनीतिमा तनहुँको हैसियत कायम गर्नको लागि यो आगामी प्रतिनिधि सभाको निर्वाचनमा मलाई सहयोग गर्नुहोस् भन्ने अनुरोध गर्दै फेरि तपाईँहरूको साथमा आउने प्रतिज्ञा गर्दै अहिलेलाई म तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।